दर्शकवृन्द, हामी समक्ष यति बेला खरसाङ कन्स्टिट्युन्सीका स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङजी हुनुहुन्छ र यति बेला हामी उहाँसँग केही कुराकानी गर्न लागिरहेको छौँ।
जय श्रमिक है।
र सर, आज हामी हजुरहरूलाई देख्यौँ पानीघट्टामा यहाँले चुनाव प्रचार प्रसार गरिराख्नु भएको छ, इलेक्सन क्याम्पेनिङ चलिरहेको छ है।
म लङभ्यूबाट आइरहेको छु र यो पानीघट्टाको स्थानमा उपस्थित भइरहेको छु र हाम्रो बगानको श्रमिकहरू जति पनि हुनुहुन्छ
सर्वप्रथम तपाईँको परिचयको लागि हाम्रो दर्शकहरूलाई के परिचय गराइदिनुहोस् न।
सबैजनालाई जय श्रमिक।
हात बढेर सुनिदिनुहोस्, किनकि आजको भोट हामीले सुमेन्द्र तामाङलाई श्रमिकद्वारा श्रमिकको मुख्य भएर हामीले उहाँलाई जबरजस्ती संविधान तपाईँले लडेर हामीलाई थिए भोटले बनाउनु भयो।
मेरो नाम सुमेन्द्र तामाङ, म खरसाङ निवासी, गिद्धे पहाडको एउटा सानो गाउँ बर्बुङ बस्ती, मेरो उहाँ त्यहाँ जन्मस्थल हो, त्यही हो। मेरो पढाइहरू डल्लै सेन्ट अल्फोन्सस स्कुलमा मैले क्लास 12सम्म पढेको हो। त्यसको बादमा म जादवपुर युनिभर्सिटीमा इकोनोमिक्समा मेरो ग्रेजुएसन भइसकेर त्यसपछि मैले मास्टर्स चाहिँ मैले सोसियोलोजी समाजशास्त्रमा गरेको हो। र समाजशास्त्रमा गरेपछि म विगतको 14-15 वर्षदेखिको पहाडको तराईको डुवर्सको विभिन्न चियाबारीको, सिङ्कोनाबारीको, युवाहरूको समस्या लिएर, विद्यार्थीहरूको समस्या लिएर, करप्सनको कुराहरूदेखिको लिएर, विभिन्न विभिन्न भ्रष्टाचारको कुरादेखिको लिएर चाहिँ म मेरो सामाजिक कार्यकर्ताको हिसाबमा म काम गरिरहेको छु।
हामी कहाँ गएर पनि हामी लड्ने तपाईँले बनाउनु भयो। क्यालकटा भयो, क्यालकटामा बनाउने भयो। 3वटा फिससम्म हामी जानु सक्ने भयौँ र हामी पानीघट्टाको दाजुभाइ दिदीबहिनी, युवा नानी, युवा दाजुभाइहरू, 18 वर्षदेखि फुकेको नानीहरूलाई यही भन्छु, नेताको पछाडि चाहिँ हिँड्नु हुँदैन।
र जस्तो प्रकारले तपाईँ इलेक्सनमा खडा भइसक्नु भएको छ, तपाईँ क्यान्डिडेट पनि भइसक्नु भइसकेको छ है, किन तपाईँ हुनुभएको क्यान्डिडेट किन?
नेताले चाहिँ हामीलाई आँखामा पट्टी बनाएर हिँडेको छ, किनभनेदेखि हामीलाई भोट आउँदा मात्रै खोज्छ।
अहिलेको समयमा हामी हेर्नुहोस्, हामी चिया बगानको स्थिति लिएर हामीले युनियन बनायौँ।
र अब यो पानीघट्टा बगानको पनि एकदम नराम्रो अवस्था थियो।
युनियन बनाएर हामीले लङबिउमादेखिको लिएर पुटुङमा गयौँ, हामी पुटुङमादेखिको मिरिकको विभिन्न क्षेत्रमा हामी गयौँ।
कतिपल्ट आयो पर्दा पनि कुनै हाम्रो दाजुभाइ अनि हाम्रो लङभ्यूको श्रमिकहरू र यही भन्न चाहन्छु है, तपाईँहरू पनि राम्रो जाति भएर बस्नुहोस्, सजिक भएर भोट दिनुहोस्।
त्यसपछि हामी माथि सोनादा क्षेत्रको डल्ले भ्यालीको कमानहरूमा हाम्रो युनियनहरू छ। युनियनहरू गरिसक्दा पनि हामीले मिनिमम वेजको कुरा उठायौँ, पर्जापट्टाको कुरा उठायौँ।
हामी कुनै नेताको, कुनै एनजिपीको हामीले अर्कालाई भोट दिन मान्दैनौँ।
इलेक्सनको टाइममा चाहिँ यो सबै कुराहरू चाहिँ के भयो भन्दाखेरि मेनिफेस्टोमा एउटा लाइन मात्रै भएर गयो।
हामी समर्थन गर्दैनौँ र म यही भन्छु तपाईँहरूलाई, आज तपाईँहरूले भोलि पनि हामी पानीघट्टा बगानमा हामी आउँदैछौँ, लिएर आउँदैछौँ र हामी त्यसको तपाईँहरूलाई गाडी दिनेछु र सुमेन्द्र तामाङलाई चाहिँ भोट दिएर विजय गराउनुहोस्, किनकि उहाँ त्यो अरूले नेता भोट मागेर गएर हराउने नेता चाहिँ होइन, किनकि हामी श्रमिकले एउटा उहाँलाई सुमेन्द्रले हामीले उठाएको छौँ र उहाँ चाहिँ कुनै नेता भोट पाएर हराउने नेता चाहिँ होइन, किनकि हामीले कति कुरोले थाहा लङभ्यूबाट उहाँ आएको, हामीले सोचेको चाहिँ उहाँ आएको 2 वर्ष पनि पुरा भएको छैन।
मानिसहरूले बीजेपीको इलेक्सन होस्, मेनिफेस्टो होस् वा टिएमसीको होस् वा प्रजातान्त्रिक मोर्चाको होस् वा कुनै पनि अरू क्षेत्रीय पार्टीको होस्, कुनै न कुनै समयमा उहाँले पर्जापट्टामा लेख्दाखेरि यो मेनिफेस्टोमा यो कुराहरू लेखेका थिए। यो थप छोडेर पानीघट्टा जस्तो बन्द बगान आन्दोलनको बादमा जस्तो प्रकारले यो बगानको स्थिति बनियो र जस्तो प्रकारले यहाँका श्रमिकहरूले यहाँ अनसन बनाएर खोलिए, यो बन्द बगानहरूलाई लिएर पनि यो कुनै अरूहरूले, अरू पार्टीहरूले वा सत्तामा भएको बीजेपी वा टिएमसीले कुनै पनि राम्रो प्रकारको पहल नगरे पश्चात चाहिँ हामीले बुझ्दै गयौँ कि हामीले सडकमा मात्रै आन्दोलन गरेर हुँदैन रहेछ। सडकको आन्दोलन डेफिनेटली प्राथमिक हो, सडकमा आन्दोलन गर्नुपर्छ, ग्राउन्डमा आन्दोलन गर्नुपर्छ, चेतनाको आन्दोलन गर्नुपर्छ, सङ्गठित आवाज भएर श्रमिक वर्ग, युवा वर्गहरू, समस्त विद्यार्थीहरूदेखिको लिएर नारी समाजदेखिको लिएर नारी समुदायदेखिको लिएर सबै अगाडि बढ्नुपर्छ।
उहाँलाई
सडकमा आन्दोलन गर्नु, चेतना हामीले नयाँ कायम गर्नुपर्छ।
कस्तो चाहिँ भइसकेको हाम्रो नेताहरूले त हामीलाई पहिला बुहारीमा हुन्छ नि त्यो फुटेको कि ठुलो सुत्ने भाँडा त्यस्तो बनाएर राखेको थियो।
तर त्यो सँगसँगै इलेक्सनको टाइममा फेरि त्यही प्रकारको भ्रष्टाचारी नेताहरू, फेरि त्यही प्रकारको यता घरिको पार्टी उता, घरिको पार्टी यता गर्ने, कि त 19मा कसलाई सघाउने, अहिले आएर के भन्ने, यस्तो प्रकारको भ्रष्टाचारी र आफ्नो अवसरवादी चेत भएका मानिसहरू नै इलेक्सनमा उठ्छन्।
नेताहरूले हामी सिमेन्ट बनाएको राखेको अब उहाँ भाइहरू लङभ्यूमा आउनुभयो, तर अहिले हामी श्रमिकले सबैजना बिर्सिनु भएको छौँ।
इलेक्सनमा उठ्दाखेरि श्रमिकहरूले ए दिए नि हौ, मन नै थिएन, तर पनि के गर्नु, अलिकति दिइहाले त्यसलाई भनेर मन दुखाइ जस्तो प्रकारको छ, मन दुखाइ जस्तो प्रकारको भयो।
किन हुनु पर्यो बिर्स्नु भन्दाखेरि हाम्रो दाजुभाइ, हामीले हाम्रो नेता बन्नेहरूले हामीलाई कुनै कुरो स्पष्ट नभएर, कुनै कुरोहरू नभएर आज आउँदिनु पनि 15 करोड 16 करोड फुटेको त्योहरू हुँदा पनि कुनै नेताले गरिदिएन, कुनै नेताले आएर सिमेन्टको यति बिउ भयो भनेको भएदेखि हामीले त्यति बेला नै भोलिदिन्थ्यो।
यो देख्दाखेरि, हामीले देख्दाखेरि चाहिँ श्रमिकहरूले हामीलाई बारम्बार के गर्नुपर्ने, के गर्नुपर्ने, युवाहरूले फोन गरेर के गर्नुपर्ने, हामीले कसलाई भोट दिनुपर्ने भन्दा चाहिँ बारम्बार कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ यो पहलको हिसाबमा, श्रमजीवि पहलको हिसाबमा हामीले यहाँ आफ्नो एजेन्डा पेस गरिरहेछौँ। हाम्रो एजेन्डाहरू धेरै छ, तपाईँले प्रश्न सोध्नु पनि हुन्छ होला एजेन्डा के हो भनेर। हाम्रो जसले नियमित यो कुरा चाहिँ हामी अचानक झिँगे दसैँ गिरा जस्तै भएर चाहिँ हामी आएको होइनौँ।
भएदेखि त्यति नै बेला तपाईँहरूको खुन पसिना खर्च मात्रै नभएर आफ्नो खानेको घरि पनि उनीहरूले खोज्नु सक्थेन।
हाम्रो सङ्घर्ष निरन्तर छ। तपाईँहरूलाई थाहा भएको कुरा हो, हामीले के के गऱ्यौँ अगाडि, के के गर्न सक्यौँ, कसरी हामीले जनचेतना, सङ्ग्राम र मानिसहरूलाई सचेत गर्ने आन्दोलन हामीले गरेका थियौँ।
आज हामी गयौँ कलकत्ता, हामीले भाइहरूले मन्त्रीसँग भेटाउने समेत भयौँ।
र आउँदो दिनमा हामीले यो इलेक्सनलाई चाहिँ एउटा कौशलको हिसाबमा लिएका छौँ, ट्याक्टिकको हिसाबमा लिएका छौँ।
हामी मन्त्रीसँग बात मार्यौँ, डिओ अफिस गयौँ, पिएम अफिस गयौँ।
कौशलको हिसाबमा किन लिएको हो?
हामी भयौँ, हामी गाउँ जग्गा हाम्रो दादा अधिकार माग्ने जग्गा अफिसहरू हुन्छ, त्यहाँनिर पनि हामीलाई भाइहरूले पुऱ्याउने गरिदियो र त्यसको पुराउरा
इलेक्सनको टाइममा चाहिँ हाम्रा जनमानिसको दुःख सुखको कुराहरू, अधिकारका कुराहरू, हाम्रा भ्रष्टाचारका कुराहरू, हाम्रा जमिनहरू बिक्री भइरहेको कुराहरू, हाम्रा कमानका 30%को जमिनहरू ठुल्ठुलो पुँजीपतिलाई, झोला बोकेर आउने पुँजीपतिलाई बिक्री गर्ने नियमहरू, हाम्रा 2015मै मिनिमम वेज लागू हुन्छ भनेर घोषणा गरेको टिएमसी सरकारले हो, त्यो टिएमसी सरकारले अहिलेसम्म पनि त्यो घोषणा पत्र मिनिमम वेज लागू गरेको छैन।
हामीले श्रमिकको नेतृत्व तपाईँहरूको छ भनेर हामीले यो उहाँलाई हामीले एलईडीको भोटमा हामीले उहाँलाई चुनिरहेको छौँ। र तपाईँहरू पनि बुझ्नुहोस्, जान्नुहोस्, आज भोट फेरि यही मैले उठेको छ भोटमा, तर बिजेपीको लागि होइन, अरूहरूको लागि हो, बेसीको लागि होइन, किनभनेदेखि उनीहरूले आफ्नो शर्तमा भोट उठेको भएदेखि कसै भोटमा पनि समर्थन नगर्नुहोस्।
उतापट्टि बीजेपी सरकारले फेरि यहाँनिर एनआरसी, एसआइआरमा हेर्नुहोस्, एसआइआरमा हेर्दैछु धेरैजना मेरै साथीहरूको नामहरू डिलिट भएको छ। मेरै गाउँमा पनि धेरैजना नारी केटीहरूको नाम डिलिट भएको छ, किनभने बिहा भएर अर्को गाउँमा जान्छ, अर्को गाउँबाट अर्को गाउँमा जान्छ, हो त्यस्तो समस्याहरू भएर डिलिट गरेको छ। मुस्लिम नामहरूलाई म विशेष गरेर भन्न चाहन्छु, मुस्लिम नामहरूलाई विशेष टार्गेट गरेको छ।
उनीहरूले त घरि कसलाई समर्थन गर्छ, घरि कसलाई समर्थन गर्छ, तर हाम्रो सुमेन्द्र तामाङले चाहिँ कुनै प्रकारको पार्टीलाई समर्थन गर्दैन।
जस्तै कि म एउटा इक्जाम्पल दिन्छु, एउटा ठाउँको नाम भन्दिनँ म, ए ठाउँ भन्दिनँ, इस्माइल लेप्चा हेर्नुहोस् नाम उसको इस्माइल लेप्चा त अब इस्माइल भन्दाखेरि त अब मुस्लिम नाम सुन्यो, अब होलीको कारण उहाँलाई चाहिँ एजुकेसनमा हालेको छ।
र म यही भन्न कतिवटा फेरि
अन्त सोद्धाखेरि चाहिँ उहाँको बिएलओहरूले भनेको छ कि ए यस्तो प्रकारको मुस्लिम नाम भएर भएको हो।
भोट दिएर विजयी बनाउनु भयो भने
भर्बली हिसाबमा चाहिँ डिरेक्सनहरू आएको छ भन्ने कुराहरू सुन्दैछौँ हामी कि यो मुस्लिम नामहरूलाई चाहिँ एजुकेसनमा हाल भनेर।
भोट दिएको गीतहरू
तर हाम्रो गाउँमा 28-29वटा घर छ। मेरो गाउँमा स्वयं खरसाङमा 150, 200, 300 जना भन्दा घरहरू छ मुस्लिम नामहरू, सबजनामा 80-90% नामहरू एजुकेसनमा हालेको छ।
निकालिदिनुहुन्छ।
प्रधान हुन्छ कि राई हुन्छ कि तामाङ हुन्छ कि सुनुवार हुन्छ कि कामी हुन्छ कि सबै मान्छेहरूलाई एजुकेसनमा हालेर 60 लाख पहाडबाट मात्रै 4-5 लाखको एजुकेसनमा हालेको छ।
बोलेको बसेर उहाँलाई भोट दिनुहुन्छ।
एजुकेसनमा हालेपछि अझ कति डिलिट भएको छ। यस्तो प्रकारको प्रभावहरू। यसपछि अब एनआरसीको कुरा गर्छन् हामी। हाम्रा मान्छेहरू पहिला जहिले जो जसले एसआइआर हुनुपर्छ भनिरहेको थिए, आज उहाँहरू नै एसआइआरमा एजुकेसनमा आएर प्रेस रिलिज गरिरहेका छन् कि मेरो एसआइआर एजुकेसनमा भएको छ, सरकारले के गरेको भनेर। हामीले यही कुराहरू बुझाउनुको लागि, बुझ्नुको लागि चाहिँ अगाडि चाहिँ युवाको जमात भन्दैछ, सबैले युवाहरू आउनु पर्दैछ। हामीले नेपालबाट हेर्नुहोस्, नेपालमा बालेन शाह भन्नुहुन्छ कि तपाईँ, त्यसपछि हर्क साम्पाङ भन्नुहुन्छ कि तपाईँ, महावीर पुन भन्नुहुन्छ कि, यस्ता मानिसहरू इन्डिपेन्डेन्टली पनि उहाँहरूले त कोही मेयर भए, कोही यहाँ उहाँका प्रतिनिधि भएका छन्, उहाँहरू कुनै पनि खेताला भएर उहाँहरू गरेनन्। तर अहिले अब के कसो अर्को स्थिति छ। बङ्गलादेशमा हेर्नुहोस् तपाईँहरू, युवाहरू कस्तो प्रकारले आन्दोलन गरेर आए, तर त्यसपछि त्यो व्यवस्था फेरि अर्कै बन्ने हो। यति बेला समाज युवाहरूको समाज हो, यति बेला परिवर्तन युवाले हेर्नु सक्छ, तर युवाहरू एक्लै मात्रै भएर हुँदैन। यो समाजको मेरुदण्ड श्रमजीवी मानिसहरू हो। श्रमजीवी मानिस भन्नुको मतलब केवल कमानमा काम गर्ने होइन, मिस्त्री दाजुभाइदेखिको लिएर घर घरमा काम गर्ने, कोही हाम्रो बाहिर गएर काम गर्नु, डोमेस्टिक हेल्परको काममा गर्नुहुन्छ बाहिर पलायन भएर, कोही बाहिर होटलमा काम गर्छ गएर काम गरेर, कोही के के पार्लरमा काम गर्छ, कोही फ्याक्ट्रीमा गएर काम गर्छ, कोही केसमा काम गर्छ, यी सबैजना श्रमजीवी मानिसहरू हुन्। यहाँनिर मिस्त्री दाजुभाइहरू हुनुहुन्छ। मिस्त्री दाजुभाइहरू हाम्रो गाउँमा एकजना बडा हुनुहुन्थ्यो, माथिबाट काम गर्दा गर्दै यत्रोबाट ढुङ्गा आएर चाहिँ उहाँको चाहिँ यति चाहिँ डल्लै ब्लाङ ब्लुङ भएको छ। काम गर्दाखेरिको केही भयो भने सुरक्षा छैन मिस्त्री, यस्तो मिस्त्री दाजुभाइहरूको, श्रमजीवी भाइ दाजुभाइहरूको। यस्तो प्रकारको डल्लै श्रमजीवी मानिसहरूको कुरा हामीले गरेका हौँ। खालि हामी कमानको मात्रै कुरा गरेको होइनौँ। अर्को कुरो पानीघट्टा हाम्रो खरसाङ वरिपरि यति बेला फरेस्ट भिलेजहरू छ। फरेस्ट भिलेजमा फरेस्ट राइट एक्ट अनुसार ग्रामसभा बनिनु पर्ने हो। ग्रामसभाको अनुमति बिना फरेस्टभित्र कसैले केही पनि गर्न पाउँदैन, चाहे त्यो सरकार नै होस् चाहे त्यो मिलिटरी नै होस्। तर यहाँनिर सरकारले फरेस्ट राइट एक्टले राम्रो लागू नगरेर ग्रामसभालाई फ्यातुलो बनाएर यहाँनिर फरेस्टको भित्रको जमिनहरूमा पनि अब बिस्तारै बिस्तारै त्यहाँनिर के के गर्ने, त्यहाँनिर धुन्धलाबाजी, त्यहाँ भ्रष्टाचारको कामहरू भइसकेको छ। बस्तीमा हेर्नुहोस्, युवाहरू छन्, राम्रो राम्रो पढेका छन्, कोही ग्रेजुएसन कोही मास्टर्स गरेका छन्, उहाँहरू क्वालिफाइड मान्छेहरू छन्। तर टेटको धाँधली हेर्नुहोस्, यहाँनिर एजुकेसनमा हेर्नुहोस्, कोही नेताको भानिज अरे, कोही नेताको बडा अरे, कोही नेताको ज्वाइँ अरे, साली अरे, उहाँहरूले पहिला फर्स्ट टाइममा पाउनुहुन्छ। यो नेपोटिजम भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्दाखेरि भाइ भतिजावाद जुन चाहिँ भनिन्छ, यो प्रकारको प्रथा बन्द गर्नुपर्छ। किनभने यो एकदमै भ्रष्टाचारी एउटा नीतिहरू हो। बरु त्यसको बदलीमा रोजगारको निम्ति सरकारले हेर्नुहोस् अहिले महिनामा कति 1500 गरेर युवाहरूलाई दिने अरे। युवाहरूलाई 1500 रुपियाँ चाहिएको हो कि जिन्दगीभरको लागि रोजगार चाहिएको भन्नुहोस् त? रोजगारको बदलीमा उसहरूलाई चाहिँ 1500 रुपियाँ दिएर चाहिँ इलेक्सनको टाइममा चाहिँ रोजगार दिएर चाहिँ प्रलोभनमा हालिरहेको छ युवाहरूलाई। बरु त्यसको बदली त रोजगार जेनेरेट गर्नु पर्यो। यहाँनिर रोजगार चाहिँ डल्लै कन्ट्र्याक्टमा हालिरहेछ, कमानको रोजगारहरू डल्लै पर्मानेन्टबाट डल्लै कन्ट्र्याक्टमा सुट गरिरहेछ। 80-70 वर्षको दिदीबहिनी नानाहरू आङ्गीहरू यही कमानमा पनि, धेरै कमानमा पनि अझै पनि पिएफ पाएका छैनन्, काम गरिरहेका छन्। नयाँ कानुन आएको छ, नयाँ कानुनले 8 घन्टाको काम 12 घन्टा बनाउँछ, यो केन्द्र सरकारको लेबर कोडको कानुन। त्यही कारण हाम्रो कुरा स्पष्ट छ, भोट बीजेपीलाई पनि होइन, टिएमसीलाई पनि होइन र यिनीहरूको गठबन्धनलाई पनि होइन। हाम्रो स्पष्ट कुरा किन छ भन्दाखेरि बीजेपीलाई हामीले राष्ट्रव्यापी हेर्दाखेरि चाहिँ बीजेपीले जस्तो जातपातको धर्मको विभाजन ल्याएको छ, हामी एकअर्का हाम्रो सबैको रगत काट्यो भने खुन काट्यो भने त रगत त रातै हुन्छ, सबैलाई काटेर हेऱ्यो भने दिमाग एउटै हुन्छ, मुटु पनि एउटै हुन्छ, हाम्रो अरू सबै पार्टहरू एउटै हुन्छ, खुट्टाको नसा एउटै हुन्छ, हाम्रो खुट्टाहरू सबै एउटै हुन्छ। तर हामी जन्मिँदाखेरि कोही कोही धर्म हुन्छ वा जन्मेपछि पछि कोही कोही धर्म लिन्छ, तर यहाँ धर्मको बिचमा विभाजन गरेर एकदमै एकअर्काको दुश्मनी गरिरहेको छ। यहाँ जातपातको कुरा हेर्नुहोस्, कामी दमाई यो ब्राह्मणहरू भनेर यो जातवाद जातीयवाद जुन चाहिँ कुरा छ, जातिवाद एक कास्टिजम जुन चाहिँ भनिन्छ, बिआर अम्बेडकरले भनेका थिए कि यो कास्टवाद यो जातिवादलाई चाहिँ अन्त गर्नुपर्छ, मान्छेले मान्छेलाई मान्छेको हिसाबमा हेर्नु सक्नुपर्छ भनेर भनेका थिए। यो जातिवाद हाम्रो पहाडमा पुरा बढेर गएको छ। हामीले यसको स्पष्ट उदाहरण अस्ति देख्यौँ, एकजना बाहुन केटाले एकजना विश्वकर्मा केटीलाई बिहा गर्दाखेरि घरबाटै निकालिदिएको, के के गरेको, त्यहाँनिर जातीय कुरा हामीले देख्यौँ। हाम्रो समाजमा अहिले पनि कायम छ। केटीहरू हेर्नुहोस्, हाम्रो केटीहरू महिलाहरू बाहिर पढ्न जान्छन्, यहाँनिर गर्छन्, कतिवटा बलात्कारहरू हामीले देख्यौँ, वरिपरि हामीले कतिवटा देख्यौँ, यो दुधेको क्षेत्रमा कतिवटा बलात्कार भएको छ। त्यो बलात्कार हुँदाखेरि जहिले पनि बलात्कारीलाई चाहिँ दोष नदिएर चाहिँ बलात्कृत जो हुन्छ वा भिक्टिम जो हुन्छ वा सर्भाइभर जो हुन्छ उसलाई प्रश्न गर्छ, तिमीले लुगा कम्ती गरेर लागेको थियौ, तिमी केटी भएर नै तिमीले यस्तो गरेको थियौ। यो प्रतिशोधात्मक सोच छ, यसको अन्त्य गर्नुको निम्ति युवाहरू अगाडि आउनुपर्छ। तर युवाहरू मात्रै भएर हुँदैन, यो समस्त श्रमजीवी मानिसहरूले, किनभने समाज चलाउँछ श्रमजीवी मानिसले, श्रमजीवीको श्रम बिना मान्छे मालिकहरूको पुँजी बनिँदैन, श्रमजीवीको श्रम बिना यहाँको सत्ताको मान्छेहरूको सत्ता त्यहाँ बनिँदैन, कुर्सी हल्लिन्छ। हो त्यही कारण श्रमजीवीहरूले आन्दोलन गर्दा अगाडि बढ्दाखेरि विभिन्न केस हालेर टाउकोमा लङबिउ आन्दोलन हेर्नुहोस्, हामी माथि मार्केट सोप हाम्रो आन्दोलन हेर्नुहोस्, बोनसको समयमा आन्दोलन हेर्नुहोस्, किन हाम्रै एचपियुकै कार्यकर्तालाई मात्रै केस हालियो? किनभने हाम्रो युनियनले त्यहाँनिर एकदम अडग भएर हामी कोही यसको कुरा नसुनेर श्रमिकको कुरा राखेका थियौँ र अहिलेसम्म पनि हाम्रो टाउकोमा केसहरू छ। दमन नीति नअपनाएको छ यसरी। हो त्यही प्रकारको दमन नीति अपनाएको हेर्दाखेरि चाहिँ कोही पनि राम्रो क्यान्डिडेट कोही कोही आउँदैछ, कोहीहरू कोही एक समयमा बीजेपीलाई सपोर्ट गर्ने, अहिले आएर क्षेत्रीयवाद भन्ने, कोही कोही बेला के सपोर्ट गर्ने, क्षेत्रीयवाद भन्ने, यो पार्टीगत भित्रको जुन चाहिँ डेमोक्रेटिक प्रोसेस छ, यो डेमोक्रेसी नभएर यो दुई तिनजना व्यक्तिले चलाउने खालको समस्या भइसकेको छ। हो त्यही कारण हामी इन्डिपेन्डेन्ट हिसाबमा हामीले मेरो नाम आएको हो, तर यो पहलको हिसाबमा हो। इलेक्सन आउँछ जान्छ, हाम्रो जित निश्चित छ। हेर्नुहोस्, हाम्रो जित निश्चित छ, तर हाम्रो त्योभन्दा पनि हाम्रो लागि ठुलो जित चाहिँ हामीले जनताको विश्वास जित्नु छ। विश्वास कसरी? वैचारिक रूपमा, खालि त्यो भिडको हिसाबमा विश्वास होइन है, बढी आउनुहोस् है भनेर पैसा गाडी दिएर इलेक्सनभन्दा अगाडि अलिकति पैसाहरू दिएर त्यो प्रकारको राजनीति हामी गर्दैनौँ। हामी कुनै प्रकारको एडजस्टमेन्टमा पनि जाने हाम्रो नियत छैन। हामी स्वतन्त्र रूपमा लड्छौँ, लडेर इलेक्सन तुरिने बित्तिकै फेरि हामी जनआन्दोलन, जनसङ्घर्ष, हामी फेरि त्यहाँ आन्दोलनमा अगाडि आएका हुन्छौँ।
र सर, जस्तो प्रकारले एज ए क्यान्डिडेट हुँदाखेरि केही न केही एउटा एजेन्डा पक्कै सबै क्यान्डिडेटको हुन्छ, तपाईँको मेन एजेन्डाहरू के रहेको छ?
मैले मेन एजेन्डाहरू मैले भनिहालेँ। हेर्नुहोस्, यो जस्तो मालिक र श्रमिकको बिचको मालिकको यो दमन नीतिकारी शोषणकारी नीति छ, पहाडमा पिएफको पैसाहरूदेखिको लिएर बोनसको समयमा झमेला, मिनिमम वेज 250 रुपियाँ मिनिमम वेज भन्छ यसलाई। सरकारले के भनेको छ, अस्ति भर्खर टिएमसीले भन्यो कि मिनिमम वेज चाहिँ 250बाट 300 रुपियाँ बढाइदिन्छु भनेर, यदि पावरमा आयो भने। त्यो पनि अहिलेसम्म त पावरमै थियो उहाँहरू, उहाँले मिनिमम वेज किन लागू गरेन? अन्त हामी भन्दैछौँ कि मिनिमम वेज होइन, यो गरिबी हाजिरा हो, मिनिमम वेज लागू गर्नुपर्छ। मिनिमम वेज लागू गर्यो भने यसको प्रतिफल के हुन्छ हेर्नुहोस्। मिनिमम वेज लागू गर्यो भने खालि कमानमा वर्करहरूलाई मात्रै इफेक्ट हुँदैन, कमानको छेउको बजार छ, बजारमा त्यहाँको आर्थिक स्थिति राम्रो बढेर जान्छ, बजार सुक्दैन। त्यसको बदलीमा बाँबाट पलायन भएर जो जो गएका छन्, हामीले भन्दैछौँ दिनको 600 रुपियाँ हाजिरा गर्नुपर्छ भनेर। हाम्रो डिमान्ड यो छ, हाम्रो अहिले मात्रै होइन, हामीले 10 वर्षदेखिको अगाडिदेखिको यो डिमान्ड राखेका हौँ। हाम्रो 600 रुपियाँ हाजिरा हुनुपर्छ भने 600 रुपियाँ हाजिरा भयो भने महिनाको 16-17 हजार रुपियाँ, 16-17 हजार रुपियाँ घरकै आमाको, बाबाको, काकाको, काकीको, घरकै आफ्नै नानीको, बुढीको, बुढाकै तातो भात खाएर, तातो सब्जी खाएर, घरकै गाउँको अर्ग्यानिक खाना खाएर 16-17 हजार रुपियाँ कमायो भने हाम्रो पलायन भएको दाजुभाइहरू फर्केर आउँछ कि आउँदैनन्? त्यसो यो पलायन भएर फर्केर आएको भयो भने त हाम्रो समाज अझै समृद्ध हुन्छ नि। हामी चाहिँ समृद्ध भनेको चाहिँ यो कुरा गरेको हो, हाम्रो गाउँ चाहिँ रित्तो नहोस्, समृद्ध त्यो हुन्छ। अनि पर्जापट्टा जमिन जुन जमिनमा उभिएको छौँ, हाम्रो ल्यान्डै हाम्रो अधिकारमा छैन। 5 डेसिमलको कुरा हटापत्ता रातारात ल्याइदियो सरकारले, रातारात ल्याइदियो, रातारात 5 डेसिमलको कुरा आएर पञ्चायत इलेक्सन त्यसपछि गराइदियो, पञ्चायत इलेक्सनमा ड्यामडुमे त्यहाँदेखिको उहाँहरूले जित्यो। यस्तो प्रकारको प्रलोभन ल्याएर 5 डेसिमल, हाम्रो 5 डेसिमलको जमिनमा त हामी के गर्नु, हाम्रो बाजे बराजुको गाड्ने ठाउँ नै 5 डेसिमलभन्दा ज्यादा छ। यस्तो प्रकारको परिस्थिति छ हाम्रो यहाँनिर। हाम्रो सुपारी खेती छ, हाम्रो कोइलन बारी छ, हाम्रो सुन्तला बेच्ने ठाउँ गर्ने ठाउँ छ, हाम्रो आलु बेच्ने बारी छ, हाम्रो त लगभग धेरैवटा ठुलो जमिन छ। ल्यान्ड रिफर्म एक्ट्समा त 2-3 एकडसम्मको कुरा गरेको छ, तर चिया कमानको लागि चाहिँ किन खालि 0.055 एकडको मात्रै कुरा? हेर्नु, 0.055 एकड, यस्तो प्रकारको कुराहरू आइरहेछ। यो समस्त कुरा एउटा मुख्य एजेन्डा भयो। अर्को मुख्य एजेन्डाहरू भयो भ्रष्टाचार विरोधी समाज, भ्रष्टाचार विरोधी नागरिक समाज हामी तयारी गर्नुपर्छ। युवा विद्यार्थीहरूको पढाइको लागि यहाँनिर उत्तम राम्रो स्तरीय कलेजहरू, स्कुलहरू यहाँ बनाउनुपर्छ। सरकारी स्कुलहरू डङडङ बन्द भइरहेको छ। यो एक वर्षमा मात्रै तपाईँको लास्ट 2023-24हरूको मैले आर्टिकल हेर्दै थिएँ, उनीहरू 66,000भन्दा ज्यादा स्कुलहरू बन्द भयो, सरकारी स्कुलहरू बन्द भयो। अनि त्यो सँगसँगै प्राइभेट स्कुलहरू त्यतिकै बढिरहेछ। भनौँ न, सरकारले सरकारी स्कुललाई घटाउँदै खत्तम पार्दै प्राइभेट स्कुललाई बढावा किन दिइरहेछ भन्दाखेरि प्राइभेट स्कुलमा त ज्यादा महँगो पैसा, लाख लाखको पैसा तिर्नुपर्छ, कतिमा त करोड करोडको पैसा तिर्नुपर्छ। अनि इलेक्सनको टाइममा चाहिँ यहीहरूले चाहिँ फेरि यही पोलिटिकल पार्टीलाई डोनेसन दिएर त्यो उसमा चलाउँछ। हाम्रो कमानका मालिकहरू पनि त्यही हो। हो त्यही कारण चाहिँ शिक्षा व्यवस्थालाई राम्रो गर्नुपर्छ र पब्लिक बेस्ड सरकारी स्कुलहरू राम्रो गर्नुपर्छ। सरकारी स्कुलमा नियुक्तिमा भ्रष्टाचार हुनुहुँदैन। त्यहाँनिर चाहिँ क्वालिफाइड टिचर्सहरू, हाम्रो यहीँको युवाहरू क्वालिफाइड टिचर्सहरू छ जसले चाहिँ बिहारको शिक्षा व्यवस्था, युपीको, दिल्लीको शिक्षा व्यवस्थामा धेरै काम गरेर त्यहाँ गरेर बसिरहेका छन्। उहाँहरू गरे भने उहाँहरू फर्केर यहीँ काम गर्नेछन्। त्यसको बादमा स्वास्थ्य व्यवस्था हेर्नुहोस्, यो ओभरअल क्षेत्रमा हेर्नुहोस्, सुकुना हस्पिटल, खरसाङ हस्पिटल, त्यसपछि नक्सलबाडी हस्पिटल, ठुल्ठुलो भनेको हस्पिटलहरू भनेको सुकुना हस्पिटलको धन्दाबाजी हामीले देखेकै हौँ। कतिवटा केसहरू आयो, के के गर्यो, कति गर्यो, कोही बेला डक्टर मातेको, कोही बेला के नभएको, कोही कोही कसरी मरेको। हामीले मेडिकलमा पनि त्यही प्रकारको स्थिति देख्छौँ। खरसाङ यस हस्पिटलमा पनि अलिकति राम्रो भएको छ, तर त्यहाँनिर जति हुनुपर्ने त्यस्तो प्रकारको स्थिति छैन। त्यहाँनिर ब्लड टेस्ट धरि पनि बाहिर प्राइभेट गर्नुपर्छ, सरकारी हस्पिटलमा ब्लड टेस्ट धरि बाहिर गर्नुपर्छ। हामीले भनेको यसमा हामीले दोष डक्टरहरूलाई दिएको होइनौँ, हामीले काम गर्ने मान्छेलाई दिएको होइन, हामीले चाहिँ सिस्टमलाई दोष दिएको हौँ। सिस्टमले त अझै राम्रो डक्टर ल्याउनु पर्यो, सरकारी हस्पिटललाई अझै ठुलो बनाउनु पर्यो, बेड अझै बढाउनु पर्यो। हाम्रो क्यान्सरको ट्रिटमेन्टहरू, क्यान्सर कति डरलाग्दो बढिसकेको छ, क्यान्सरको ट्रिटमेन्टहरू हाम्रै ठाउँमा हुनु पर्यो। त्यसपछि यो के भन्छ त्यो अल्ट्रासाउन्डहरूदेखिको लिएर एमआरआईदेखिको लिएर सिटी स्क्यानदेखिको लिएर सबै सबै पर्याप्त रूपमा हुनु पर्यो। त्यसको टेक्निसियनहरू हुनु पर्यो। सरकारले चाहिँ जिडिपी भन्छ, हामी ग्रस डोमेस्टिक प्रडक्ट जुन चाहिँ भन्छ हाम्रो देशभरको र स्टेटको चाहिँ state domestic product, gross state domestic product भन्छ, त्यसको डल्लै कति उस छ, पैसा छ सर, त्यसको आम्दानी छ, आम्दानीको चाहिँ 5% भन्दा ज्यादा चाहिँ स्वास्थ्यमा लगाउनु पर्यो। अहिले त 2% पनि छैन, त्यस्तो लाग्दो स्थिति छ। 5% भन्दा ज्यादा लगायो भने हाम्रो यो हस्पिटलहरू ठुल्ठुलो हस्पिटल हुनसक्छ, जसले चाहिँ यो न्युरो नेफ्रो हस्पिटलहरू सबै जुन चाहिँ पनि छ, मेडिकाहरू सबैलाई जित्नु पनि सक्छ। तर सरकारले यो किन चाहेको छैन? सरकारले किन यहाँनिर मालिक निजी कम्पनीलाई मात्रै प्रभाव गरिरहेको छ भन्दाखेरि सरकार, सत्ता, सत्तामा बस्ने पार्टी मालिकको पुच्छरे हुन्। मालिकको पैसा बिना यिनीहरूको सत्ता चल्दैन, मालिकको डोनेसन बिना यिनीहरूको सरकार चल्दैन। हो त्यही कारण यो डल्लै स्थिति भइरहेको छ। अर्को कुरा आयो तपाईँको एसआइआर हेर्नुहोस्, एसआइआर एनआरसी, एसआइआरमा यतिजना नाम काटियो, एनआरसी लागू गर भनेर हाम्रो मान्छेहरू उफ्रेको उफ्रेको छ। हामी एसआइआरको पनि विरोधमा थियौँ। विरोध कस्तो रूपमा भन्दाखेरि एसआइआर गर्नु थियो भने 5-4 वर्ष लगाएर गर्नुपर्ने हो। यो डल्लै यो 2-3 महिनामा यो एसआइआर गराएर एकको डरलाग्दो मान्छेहरूको डरलाग्दो समस्या भइरहेछ यहाँनिर। 4 वर्षको अन्तरालमा भोटको ठ्याक्क 2 महिना अगाडि ल्याएर चाहिँ बीजेपी सरकारले जस्तो प्रकारको यहाँनिर स्थिति ल्यायो, स्थितिले एकदमै साह्रो परिरहेछ हाम्रो जनमानिसलाई। अनि यो स्थितिले गर्दामा चाहिँ धेरैजना मान्छे जुन चाहिँ भोट गर्ने अधिकार थियो, हाम्रो भोट गर्ने अधिकार पहिला यहाँ ब्रिटिस हुँदाखेरि हाम्रो भोट गर्ने अधिकार थियो? थिएन। राजा प्रजा हुँदाखेरि भोट गर्ने अधिकार थियो? थिएन। ब्रिटिसलाई यहाँबाट हामीले शासन उयो गरेर निकाल्यौँ, आन्दोलन गरेर निकाल्यौँ, राजाहरू त्योभन्दा अगाडि राजाहरूलाई पनि विरोध गरेर निकाल्यौँ, त्यसपछि भोटको अधिकार पाएको। अब यो भोटको अधिकार चाहिँ फेरि बिस्तारै बिस्तारै यो नो डिलिट गरेर एजुकेसन गरेर योपालि भोटको अधिकार हातबाट छिनिरहेको छ। यसमा ज्यादातर नारीहरू छन्, ज्यादातर नारीहरू छन्, किनभने नारीहरू मैले भनिहालेँ अघि बिहा गरेर कता जान्छन् के जान्छन्, ज्यादातर पलायन भएका मानिसहरू छन्। ज्यादातर मैले भनिहालेँ मुस्लिम नामहरूलाई ज्यादा गरेको छ। मलाई स्वयं म भन्छु, म ठोकेर भन्छु, मलाई अरूले जेसुकै भनोस्, मेरो गाउँमा 28-29वटा घरमा मुस्लिम साथीभाइहरू छ, तिनीहरूसँग म सानोदेखिको खेलेको, मेरो आप्पा तिनीहरूको बाउहरूसँग खेलेको, मेरो बाजेहरू पनि तिनीहरूसँग खेलेको, तिनीहरू उहिलेदेखिको बसेकोहरू। बिहारी साथीहरू छन् जो 1930 1910देखिमा जब यो रेलवे बनियो, डिएचआरको रेलवे बनिँदाखेरि डिएचआरको रेलवेसँगै काम गर्नु लागि यहाँ बसाइ गरेको, उहाँहरू 100 वर्षभन्दा चाहिँ यहाँ बसिसकेका छन्। अहिले पनि उहाँहरूलाई यहाँबाट बाहिरको मान्छे हो, बिहारी मुस्लिम भनेर के उसहरू देखाइन्छ। यिनी मान्छेहरूलाई टार्गेट गरिएको छ यसमा, यस्तो टार्गेट गरेको छ। डुवर्समाहरू मतुवालाई टार्गेट गरेको छ, मतुवा समुदायलाई टार्गेट गरेको छ, आदिवासीलाई टार्गेट गरेको छ। नाम किन भन्दाखेरि हाम्रो नाम त अब के हुन्छ भन्दाखेरि छिरिङ डोल्मा है, हाम्रो नामहरू छिरिङ डोल्मा, कोही तेन्जिङ तामाङ, कोही के भन्ने नामहरू हुन्छ। अब यस्तो नामहरू त फेरि यो ठुलो नर्थ इन्डियन राजनीति गर्ने मान्छेले त यो त यी चाइनिज नाम भनिहाल्छ, यी यो त विदेशी नाम भनिहाल्छ। यो प्रकारको नामहरूमा संस्कृतिहरू कुराहरू केही बुझेको छैन सत्ताले, बीजेपी सरकारले केही बुझेको छैन। यो ममता सरकारले झन् 17 13जनालाई मारेको हो, त्योभन्दा अगाडि कतिजनालाई मारेको यो बङ्गाल सत्ताले हो। त्यही कारण हामी चाहिँ आत्मनिर्णय अधिकार श्रमजीवीहरूको गोर्खाल्यान्डको जुन चाहिँ कुरा गर्छौँ, हामी उभिएको जमिन हाम्रो स्वामित्व हुनुपर्छ। पहिला उभिएको जमिन हाम्रो आफ्नो अधिकार छ भने त्यहाँदेखिको ल्यान्डको कुरा गऱ्यो भने हामी गोर्खाल्यान्डको कुरा गर्न सक्छौँ। ल्यान्डको स्वामित्व पहिला हामीले राख्नुपर्छ। त्यसपछि हाम्रो गोर्खाको आदिवासीहरूको कामतापुरी जुन चाहिँ आन्दोलन छ, सन्थालीहरूको जुन चाहिँ आन्दोलन छ, उडाउहरूदेखिको लिएर सबै मानिसहरूको उत्पीडित जनजातिहरू हुन् हामी उत्पीडित बहुसङ्ख्यक होइन, हामी उत्पीडित अल्पसङ्ख्यक मान्छेहरू हुन्। उत्पीडित जनजातिहरूको आत्मनिर्णय अधिकार भनेको चाहिँ आफ्नो भविष्य आफै निर्धारण गर्ने अधिकार चाहिँ उहाँहरूको पाएको हुनुपर्छ, चाहे त्यो उहाँहरूको राज्य नै होस्, चाहे उहाँहरूले जेसुकै होस्, जेसुकै उहाँहरूले उस गरोस्, यसको अधिकारलाई हामीले यहाँ स्वीकृति दिएका छौँ र यसको अधिकारको निम्ति हामी आउँदो दिनमा पनि हामी सङ्घर्षरत भएर बाटोमा आउनेछौँ। यो भयो। अर्को अरू पनि धेरै मुद्दाहरू छ, अलि बिस्तारै बिस्तारै तपाईँले सुन्दै जानुहुन्छ।
र जस्तो प्रकारले यति बेला तपाईँ चुनावी मैदानमा हुनुहुन्छ है, यो मैदानमा धेरै प्रतिस्पर्धीहरू पनि छन्, उहाँहरूलाई तपाईँले कुन प्रकारले हेरिराख्नु भएको छ तपाईँले?
प्रतिस्पर्धी भनेको कुरा यति बेला भोट भनेको जनताको कुरा हो। जनताले भोट दिनुहुन्छ, जनताले जे बुझ्छ। म जनतालाई एउटा कुरा भन्छु, भोटको होहल्लामा चाहिँ अधिकारको कुरा नबिर्सिनुहोस्। तपाईँले के पाउनु भएको छैन, के पाउनु भएको छ? चामल भनेको कृषिले बनाएको चामल हो, त्यो मोदीले बनाएको चामल होइन, ममताले बनाएको चामल होइन। कृषिले जबसम्म त्यो चामल उब्जाउँदैन तपाईँको मुखमा आइपुग्दैन त्यो चामल। त्यसलाई राजनीतिकरण गरिएको त्यो कुराहरू बुझ्नुहोस्। त्यो एकजना मान्छेले दिएको होइन, त्यो तपाईँले दिएको उयो पैसा, ट्याक्स, उयो माचिसदेखिको सिलिन्डरसम्मको ट्याक्स दिएको पैसाबाट फर्केर आएको चामल तपाईँको, त्यो तपाईँको अधिकार हो। त्यो तपाईँको अधिकार 2012मा बसेको कानुन थियो, त्यो कानुन बनेको अधिकार हो। हो त्यस्तै प्रकारको अधिकारहरू नबिर्सिनुहोस्। अधिकारहरूको कुरा गर्दै जाँदाखेरि भ्रष्टाचारको विरुद्ध आवाज नबिर्सिनुहोस्। अनि प्रतिस्पर्धाहरूलाई भन्न चाहन्छु म, एकअर्काको टिप्पणी नगर्नुहोस्, एकअर्काको ब्याड टिप्पणी नगर्नुहोस्, सबैजना कम्फर्टेबल भएर अगाडि आउनुहोस्, आफ्नो मुद्दा राख्नुहोस्। एकजना मान्छेलाई पक्रेर त्यसले त्यो गर्यो, त्यसले त्यो गर्यो, त्यसरी होइन, बरु वैचारिक लडाइँ गर्नुहोस्। किनभने हाम्रो समाजलाई आउँदो दिनमा चाहिँ एकअर्काको झगडा चाहिएको होइन। एकअर्काको झगडाले गर्दामा 86 आन्दोलनमा 1200 भन्दा ज्यादा मान्छे मर्यो, त्यसको बादमा अझै कतिजना मान्छेहरू मरे। अब हामी एकअर्कामा झगडा गर्ने समय होइन, वैचारिक रूपमा हामीले सङ्घर्ष गर्नुपर्ने कुरो, हामीले एकअर्कासँग वैचारिक डिबेट गर्नुपर्छ, संवादमा अगाडि आउनुपर्छ, संवादमा हामीले डल्लै कुराहरूलाई समेटेर अगाडि कुरा राख्नुपर्छ। युवाहरूको बारेमा सोध्नुपर्छ, युवाहरू अगाडि बढ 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 भन्छ, तर युवा अगाडि बढ्दाखेरि फेरि युवालाई खेताला जस्तो प्रयोग गर्छ। मलाई नै भएको हो योपालि इलेक्सनमा गर्दाखेरि, कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, म भन्थेँ म स्ट्रेट कुरा हो, म उठिसकेको छु, हामी उठिसकेको छौँ, हामी ब्याक गर्दैनौँ, हामी इन्डिपेन्डेन्ट उठ्नेछौँ। तर युवाहरू अगाडि बढ्नुपर्छ भनेर चाहिँ युवाहरूलाई चाहिँ काँधमा बन्दुक राखेर चाहिँ खेतालापन गर्ने। यिनीहरूले के सोच्दो रहेछ भन्दाखेरि यो मान्छेकोमा यति मान्छे छ, यो मान्छेकोमा यति मान्छे छ, यो मान्छेकोमा यति मान्छे छ, यसलाई तान्यो भने हामी भोट पाउँछौँ भनेर सोध्दो रहेछ। एकजना मान्छे जनतालाई यिनीहरूले मान्छेको हिसाबमा सोध्दैन रहेछ, भोटको हिसाबमा मात्रै याद गर्दो रहेछ। हामीले योपालि आएर यो कुरा बुझ्यौँ, यही कुराहरू बुझेर चाहिँ हामी अगाडि आएका छौँ। अब यो भोट छ, निश्चित छ, हामीले भोट जितेको बादमा पनि हामीले जनताको विश्वास जित्नु छ। जनताको विश्वास चाहिँ हामीले बाटो र सङ्घर्षबाट नै जित्छौँ।
र अन्तमा के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म दिन चाहन्छु युवाहरू, विद्यार्थीहरू, जेनजीहरू जो प्रथम भोटरहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ विभिन्न अधिकारको कुराहरू, विभिन्न आफ्नो सङ्घर्षको कुराहरू चाहिँ कोही नेता वा कोही पार्टीको गोजीबाट आएको होइन। त्यो चाहिँ एउटा पारम्परिक रूपमा हाम्रो हिस्टोरिकल रूपमा हेऱ्यो भने धेरै समय अगाडिदेखिको आन्दोलन गरेर जितेको अधिकारको कुराहरू हो। यो अधिकारको लागि लडेर जितेको हाम्रो परा पुर्खाहरूले। यो कुरा चाहिँ नबिर्सिनुहोस्। यो भोट दिनु जाँदाखेरि चाहिँ अधिकारको लडाइँ, हाम्रो कसले के भन्दैछ, कसले के भन्दैछ, युवाहरूले आफ्नो शिक्षाको बारेमा कुरा गर्नुहोस्, विद्यार्थीहरूले आफ्नो राम्रो कलेज पलायन भएर नजाओस्, यहीँ राम्रो कलेज होस् भन्ने कुराहरू राख्नुहोस्, नारीहरूले नारी उत्पीडनको विरुद्धमा कुरा राख्नुहोस्, श्रमिकहरूले श्रमिकको उत्पीडन शोषणको बारेमा कुरा राख्नुहोस् र समग्रमा सबैजनाले एकअर्काको कुरा बुझेर यो भोटमा दुश्मनी नगरेर, भोट एउटा एक दिनको दुई दिनको कुरा मात्रै हो, भोटको बादको सङ्घर्षलाई यादमा राखेर सङ्घर्षमा तपाईँको को साथ उभिएको थियो, तर श्रमिक भवनको बोनसको आन्दोलनमा तपाईँको को साथमा उभिएको थियो, कसले भित्र मिटिङमा धन्धलीबाजी गरेको थियो, कसले के गरेको थियो, यो कुरा समस्त कुरा नबिर्सिकन चाहिँ तपाईँहरूले भोट दिनुहोस् भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।